सरकारमा गएर उत्कृष्ट काम गर्नुपर्ने अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको मत। सरकारमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी अन्ततः रासपा सरकारमा जान सकारात्मक। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साझा न्यूनतम कार्यक्रममा पनि पुनर्लेखन गर्न तयार। प्रचण्डकै फाइल खोल्ने भए सरकारमा जानुहोस्, नत्र भोट पाउनु अघि जनता र पछि प्रचण्ड नबोक्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेको चर्को आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भए भ्रष्टाचारको कुन फाइल खोल्नुपर्ने हो, म खोल्न तयार छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ। रवि लामिछाने र उपेन्द्र यादवलाई सरकारमा भित्राउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। रासपा प्रवक्ताको दावी, प्रधानमन्त्रीबाट गृह मन्त्रालय दिन सक्ने प्रतिबद्धता आयो। काङ्ग्रेसले अब कुनै दलसँग तालमेल नगर्ने गगन कुमार थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो 36 विभाग र विभागीय प्रमुख, अर्थमा डाक्टर स्वर्णिम वाग्ले। अयोग्य लडाकुहरूलाई 2 लाख दिने निर्णयबाट पछाडि हट्न नसकिने प्रधानमन्त्री प्रचण्डको भनाई। सर्वोच्च अदालतलाई रवि लामिछानेको जवाब, मेरो पासपोर्ट शून्यताको अवस्थामा पुगिसक्यो, मुद्दाको औचित्य अब छैन। प्रधानमन्त्रीलाई माधव कुमार नेपालको सुझाव, भ्रष्टाचार विरुद्ध नउभिए अब खैरियत छैन। उपनिर्वाचनपछि ज्ञानेन्द्र शाहमाथि खनिएका केपी शर्मा ओलीले बालेन्द्र शाहमाथि खनी आखिर किन हो त, यसबारे सम्पूर्ण जानकारी। र सरकार र महावीर पुन बीच 7 बुँदे सहमति, धरना र विरोधको कार्यक्रम पनि भई स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र रवि लामिछानेलाई गृहमन्त्री बनाउने। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबारे शुक्रबार निर्णय गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि सकारात्मक, भ्रष्टाचारको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा आँगै कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री तथा डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र भ्रष्टाचारका कसका फाइल 48 सालदेखि यताका फाइल खोल्नुपर्ने हो भन्दै सरकारमा सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। यसैबीच सरकारमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टी सहमत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि सहभागी हुने भएको छ। रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड समक्ष राखेको प्रस्तावमा सहमति भएपछि पुरानै मन्त्रालय लिएर सरकार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने बताइएको छ। सोमबार काठमाडौँमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड आफूहरूले राखेको मागमा सहमत भएको ब्रिफिङ गरेका छन्। सत्तारूढ दलबीच थप सहमति एवं छलफलका लागि प्रधानमन्त्री प्रचण्डले समय माग गरेकाले सरकारमा सहभागी हुने कि नहुने भन्ने निर्णय आउँदो शुक्रबारको बैठकमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रासपा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले राखेका माग सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्ड तयार रहेको जानकारी दिएका छन्। केन्द्रीय समितिको बैठकपछि प्रवक्ता ढकालले सत्तारूढ दलबीच समेत थप छलफल गर्नुपर्ने भएकाले सरकारमा सहभागी हुने शुक्रबारको बैठकबाट निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश केन्द्रीय सदस्यले सरकारमा जाँदा उत्कृष्ट कार्य सम्पादन गरेर जनताको मन जित्न सकिने धारणा राखेका छन्। तर त्यसका लागि सरकारको स्थिरता र मन्त्रालय सञ्चालनको स्वायत्तता चाहिने उनीहरूको भनाइरहेको छ। रासपाको केन्द्रीय समिति 39 सदस्यीय रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी हुन आग्रह गरेपछि रासपाले केन्द्रीय सदस्य र सांसदको धारणा बुझ्ने प्रक्रिया थालेको थियो। सोही क्रममा सोमबार बसेको केन्द्रीय समिति बैठकमा धेरैजसो सदस्यले अर्को चुनावमा बहुमत ल्याउन सरकारमा गएर उत्कृष्ट काम गर्नुपर्ने धारणा राखेका हुन्। दर्शक महानुभावहरू, यसैबीच तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने या सरकारलाई दिएको समर्थन फिर्ता गरेर प्रतिपक्षमै बस्ने बारे ठोस निर्णय गर्ने भन्ने बारे शुक्रबार गर्ने भएको छ। केन्द्रीय समितिको बैठकले यस विषयमा परिपक्व निर्णय गर्न 4 दिनपछि निर्णायक बैठक बोलाएको महामन्त्री डाक्टर मुकुल ढकालले बताएका छन्। महामन्त्री मुकुल ढकालका अनुसार रासपा सरकारमा गए सत्ता गठबन्धन दलभित्र शक्ति बाँडफाँडको सन्तुलन मिलाउने जिम्मा प्रधानमन्त्री स्वयंले लिएका छन्। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठकमा सरकारमा गएर उत्कृष्ट काम गर्नुपर्ने अधिकांशको मत रहेपछि यतिबेला सरकारमा जान सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भए भ्रष्टाचारको कुन र कहाँको फाइल खोल्नुपर्ने हो, म प्रधानमन्त्री प्रचण्ड तयार रहेको भन्दै प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले भ्रष्टाचारका फाइल खोल्न तयार रहेको बताएका छन्। चितवन आएका प्रधानमन्त्री प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भए आफू भ्रष्टाचारका फाइल खोल्न तयार रहेको बताएका हुन्। यसअघि रासपाले न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारका फाइल खोल्ने आफ्ना बुँदा हटाएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता गर्ने संकेत अभिव्यक्ति दिएपछि त्यसपछि प्रधानमन्त्री प्रचण्डले स्वयं सभापति रवि लामिछानेलाई सरकारमा आउन आग्रह गरेका छन्। सरकारमा आउनुहोस्, 2048 साल यताका भ्रष्टाचारका फाइल खोलिन्छ र उच्चस्तरीय आयोग समेत गठन गरिन्छ। भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्ने हो, म तयार छु, प्रधानमन्त्री प्रचण्डले भने। उनले तत्काल सरकार परिवर्तन नहुने पनि बताएका छन्। सरकार परिवर्तन हुन्छ भन्नु भरम मात्रै भएको जिकिर गर्दै उनले भनेका छन्, सरकार यताउता हुन्छ भन्नु भरम हो, सरकार 5 वर्ष चल्छ, माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब आउँदो निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्न नहुने बताएका छन्। महामन्त्री गगन कुमार थापाले यसअघि अर्को चुनाव चिन्हमा मत हाल्न लगाएर गल्ती गरेको उल्लेख गर्दै अब यस्तो तालमेल नहुने बताएका छन्। नेपाली काङ्ग्रेसले जीवनमा कहिले पनि ओडादेखि माथि बरु हारे हारिन्छ, 20 वर्ष हारे पनि हारिन्छ, तर कुनै पनि दलसँग नेपाली सबै दल मिलेर एउटै भए पनि नेपाली काङ्ग्रेसले चुनावमा कुनै पनि दलसँग तालमेल गर्ने छैन उनले बताएका छन्। सोमबार नेपाल ट्रेड युनियन काङ्ग्रेसले 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नयाँ बानेश्वरमा आयोजना गरेको श्रमिक सभामा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। चाँडै नीति अधिवेशन राखेर काङ्ग्रेसले यस विषयमा मन्थन गर्ने समेत उनले बताएका छन्। वैशाखको अन्तिममा बस्ने केन्द्रीय समितिमा नीति अधिवेशनको माग राखिने उनको भनाइरहेको छ। काङ्ग्रेसमा 4 पुस्ताका व्यक्ति एकै ठाउँमा रहेको उल्लेख गर्दै गगन कुमार थापाले नयाँ पार्टीलाई खासै अप्ठ्यारो नपर्ने बताएका छन्। एकैपटक 4 पुस्ताका व्यक्तिहरू पार्टीमा छौँ, नयाँ पार्टीलाई कुनै समस्या छैन थापाले भने, यद्यपि आउन चाहने नयाँलाई ठाउँ दिनुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच गगन कुमार थापाले उपराष्ट्रपतिले उपचार खर्च आफ्नै खल्तीबाट हाल्नुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णयबाट पछाडि हट्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीका प्रत्येक अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णयबाट पछाडि हट्न नसकिने बताएका छन्। चितवनमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रत्येक अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णय परिवर्तन नहुने बताएका हुन्। उनका अनुसार किस्ताबन्दीमा लडाकुलाई 2 लाख रुपियाँ दिने भएको छ। माओवादीले अयोग्य लडाकुलाई आर्थिक सहयोग गर्ने निर्णय वर्तमान सरकारले नगरेको दावी गर्दै उनले भने, विष्णु पौडेल अर्थमन्त्री र टोपबहादुर रायमाझी शान्ति मन्त्री हुँदा भएको थियो निर्णय भएको हो, अहिलेको कार्यान्वयन गर्न लागेको बताएका छन्। तर उक्त निर्णय कार्यान्वयन गर्न खोज्दा अर्थतन्त्र नै सङ्कटमा पर्न लागेको जस्तो गरी प्रचार गरिएको भन्दै यस्तो बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्याल हुइया मच्याउनेहरू धेरै नबाच्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यता रवि लामिछाने र उपेन्द्र यादवलाई सरकारमा भित्राउने तयारी गरिरहेको अवस्थामा सरकार विरुद्ध स्याल हुइया गर्नेहरू एक फेर सडकमा आयो भने धुमधमास हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहे डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अवसर पाए डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन तयार रहेको जनाएको छ। तर त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि तयार हुनुपर्ने पार्टीको भनाइरहेको छ। पार्टीले यसअघिकै मन्त्रालय पाए सरकारमा जाने तयारी गरेको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकमा पनि यस विषयमा छलफल भएको थियो। शुक्रबार केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक बसेर ठोस निर्णय गरिने प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। बैठकका।